साथीहरूलाई आज चाहिँ मैले मेरो करेसाबारीमा भएको सागपात देखाउँदैछु, गोडमेल गर्दैछु। यहाँहरूलाई गोडमेल गरेको भिडियो राख्दैछु। यो चाहिँ मैले आफैले यसो तरकारी खानको लागि, सागपात खानको लागि चाहिँ मैले लट्टेको बिउ छरेको थिएँ। यो बालुवामा पनि भएछ, एउटा दुईवटा झार आएको छ। अरू त्यो सागहरू नै हो, रायो साग लगाएको। खासमा यो अफ सिजनमा त्यति राम्रो चाहिँ नहुँदैछ। आज यो रायो साग सबै फुल्न लागेको छ, उखाल्दैछु मैले। यो रायो साग हेर्नु न, उम्रिनै नपाई फुल्न थाल्छ आज। यसलाई चाहिँ अब उखाल्नु पर्यो, मिठो बनाएर बरु पकाउनु पर्यो भन्ने लागिरहेछ। यो अफ सिजन भएर नहुँदो रहेछ, जे कुरा पनि सिजनकै काम लाग्छ होइन त। साथीहरू पनि आफ्नो रहर पुरा गर्नु छ, खानु मन लागेछ भने त जाँगर छ भने कसैले रोक्न सक्दैन भने जस्तै हो क्या। रायो सागको तरकारी बनाएर खानु पर्यो भनेर मैले आज चाहिँ यो रायो साग सबै उखाल्दैछु। हेर्नु होला, यो चाहिँ खुर्सानी, यो चाहिँ रायो साग हो। पहेँलिँदो छ, यो अफ सिजन हो नि त, तैपनि हुन्छ कि भनेर मैले छर्केको, फुल्नै नपाई, उम्रिनै नपाई फुल्ने सुरु गर्यो यसले। अब यसलाई सिजनमा मात्रै लगाउनु पर्छ। यो चाहिँ लट्टेको साग हो। लट्टेको साग चाहिँ खानुपर्छ, पिरो पिरो पारेर टक्क लाएर अलिकति तेलमा लछार पछार बनाएर चाहिँ ओल्स्याङ उल्सुङ पारेर खानुपर्छ, मिठो हुन्छ। खै जहाँ भए पनि नेपाली खाना नै मन पर्दो रहेछ। हेर्नुहोस्, मान्छेहरू त्यही भएर आफू जन्मेको ठाउँ, आफूले खाएको चिज, आफू जसरी हुर्क्यो त्यही वातावरण खोज्दो रहेछ क्या मान्छेले। म चाहिँ यहाँ साग उखाल्दैछु। खुर्सानी त ओहो हेर्नुहोस् त, खुर्सानी त फुल्न पो लागेछ, बोट त सानै छ, मजाले फुल्न लाग्यो हेर्नु। यहाँ पनि हेर्न सक्नुहुन्छ है, मजाले फुल्न लागेको छ। मेरो रायो चाहिँ ल हेर्नु फुल्न लागेको बेला अफ सिजनको सागपात नहुँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाइयो। साग निकाल्दैछु, अलिक पातलो पनि भयो, यिनीहरूलाई गोडमेल पनि हुन्छ अनि सागको तरकारी पनि हुन्छ आजको लागि भनेर रायोको साग उखाल्दैछु अहिले मैले चाहिँ। हेर्नुहोस् यहाँ रायोको साग कस्तो भएको छ, मल भएको ठाउँमा त राम्रो राम्रै भएको छ। हेर्नु न, अब यो अफ सिजन भएको भएर खासै गतिलो नहुँदो रहेछ। त्यही भएर मैले चाहिँ उखेल्न लगाएको।
खुर्सानीको बोट चाहिँ हेर्नु, एउटा यहाँ छ, एउटा दुईवटा यहाँ छ, एउटा तिनवटा, एउटा चारवटा छ। यिनीहरू चाहिँ लट्टेको सागहरू भयो। यो रायोको साग यति उखालेँ मैले, हेर्नुहोस् यहाँ। अब यहाँ अलिकति छ रायोको साग, यो नि उखाल्छु। अनि यो बेला अक्सिजनको त्यति राम्रो हुँदो रहेछ भन्ने कुरो ज्ञान पाइयो। अब अलिक केही समय एक दुई महिनापछि फेरि रायो सागको सिजन हुन्छ नि, लगाउनु पर्छ। यो चाहिँ नाना हो, मलाई खुब मनपर्छ, हजुरहरूलाई मनपर्छ कि नै? अचार मिठो हुन्छ यसको। एउटा फर्सी पनि छ, हेर्नु ल, एउटा फर्सी छ। यो चाहिँ नाना, यो भाषामा चाहिँ नाना भन्छ यसलाई। रायो साग त हेर्नुहोस् त टन्नै पो भयो त। यो चाहिँ मेरो तरकारी बारी, यता नि छ रायो साग, यता नि छ रहेछ। रायो साग सबै उखाल्नु पर्यो आज। यहाँ पनि छ हेर्नु, सागबारी, सागबारी सबै रायो साग जति उखाल्नु पर्यो। राम्रो माटो बनिरहेछ। अब एक दुई महिनापछि नेपालमा लगाउने बेलामा लगाउनु पर्छ। च्याउ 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 च्याउ, के भयो तँलाई च्याउ च्याउ? बिचबिचमा रायो साग लगाएको छु नि त मैले। यो चाहिँ कान्छी साग हो, लट्टेको साग, कान्छी साग। अरू चाहिँ रायोको साग चाहिँ छ यहाँ, यतापट्टि पनि छ। सबै टिपन टापन बनाएर पकाउनु पर्यो। यो चाहिँ मेरो घरको आँगन, आँगनकै छेउमा लगाएको छु क्या मैले। ल हेर्नु त रायो साग त कति भयो हेर्नु होला।